साथीहरु, आजको भिडियोमा चाहिँ मैले चाहिँ नेपाली सेना, त्यसैगरी सशस्त्र प्रहरी र चाहिँ नेपाल प्रहरीको दर्जानि चिन्हको बारेमा चाहिँ यो भिडियो बनाएको छु। साथीहरु, नेपाली सेना, सशस्त्र प्रहरी र चाहिँ नेपाल प्रहरीको बारम्बार चाहिँ लिखित परीक्षामा आइरहन्छ, जुन कि फर्स्टदेखि लिएर चाहिँ अधिकृत लेभलसम्म चाहिँ आइरहन्छ। साथीहरु, यी मैले चाहिँ तपाईलाई चाहिँ अपडेट गराउने छु। साथीहरु, भिडियोको अन्तिमसम्म रहिरहनुहोला। यदि तपाईले पनि नेपाली सेना, सशस्त्र प्रहरी र चाहिँ नेपाल प्रहरीको दर्जानि चिन्हको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ मैले नेपाली सेनाबाट स्टार्ट गर्छु। नेपाली सेनाको सबभन्दा पहिले चाहिँ लेन्स कोपरल भन्ने हुन्छ, जुन लेन्स कोपरलको चाहिँ दर्जानि चिन्ह चाहिँ यानि कि प्युटको चाहिँ दर्जानि चिन्ह यहाँ देख्न सक्नुहुन्छ, यो एउटा चाहिँ कालो फिता रहेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ प्युटबाट बढुवा भइसकेपछि यहाँ कोपरल भन्ने हुन्छ, अमलदार, अमलदारको चाहिँ दर्जानि चिन्ह यहाँ देख्न सक्नुहुन्छ, दुईवटा चाहिँ कालो फिता हुन्छ। त्यसै गरी अमलदारबाट बढुवा भइसकेपछि तपाईँको चाहिँ हुद्दा हुन्छ, हुद्दाको देख्न सक्नुहुन्छ सार्जेन्टको यहाँ देख्न सक्नुहुन्छ तीनवटा रिबनको फिता रहेको छ, जुन कि ब्ल्याक कालो फिता रहेको छ। त्यसै गरी यहाँ वारेन्ट अफिसर सेकेन्ड क्लास जमदार भनेको छ, जम साहबको यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा चाहिँ तपाईँले तारा देख्न सक्नुहुन्छ जमदार साहबको। त्यसै गरी यहाँ जमदार साहबबाट बढुवा भइसकेपछि सुबेदार हुन्छ, सुबेदारको यहाँ देख्न सक्नुहुन्छ एउटा चन्द्रमा हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब सुबेदारबाट बढुवा भइसकेपछि प्रमुख सुबेदार हुन्छ, यहाँ प्रमुख सुबेदारको चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि एउटा चाहिँ तारा हुन्छ र एउटा चाहिँ चन्द्रमा हुन्छ तलमाथि, यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी प्रमुख सुबेदारबाट चाहिँ अब मानार्थ अथवा सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्टको देख्न सक्नुहुन्छ, अधिकृत लेभलको यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी हुन्छ साथीहरू। अब साथीहरू उपसेनानीको यहाँ देख्न सक्नुहुन्छ, उपसेनानीको लेफ्टिनेन्ट हुन्छ, लेफ्टिनेन्टको यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी चाहिँ चन्द्रमा हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ उपसेनानीबाट बढुवा भइसकेपछि सहसेनानी यानि कि क्याप्टन साहब, क्याप्टन साहबको यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ क्रस खुकुरी सूर्य र चाहिँ चन्द्रमा हुन्छ। अब चाहिँ क्याप्टन साहबबाट बढुवा भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेजर साहब, मेजर साहबको चाहिँ सेनानी भनिन्छ जुन कि नेपालीमा, जसको दर्जानि चिन्ह चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी र डन्डा खडग रहेको छ, क्रस खुकुरी चाहिँ खडग रहेको छ। त्यसै गरी सेनानीबाट बढुवा भइसकेपछि प्रमुख सेनानी, प्रमुख सेनानीको यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी र खडग रहेको छ र साथै माथि चन्द्रमा रहेको छ। यहाँ चाहिँ प्रमुख सेनानीबाट बढुवा भइसकेपछि महासेनानी हुन्छ, महासेनानीको यहाँ देख्न सक्नुहुन्छ कर्नेल, कर्नेलको चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी खड्ग र तपाईँले चाहिँ चन्द्र सरी सूर्य र चाहिँ चन्द्रमा देख्न सक्नुहुन्छ। त्यसै गरी सहायक रथी भनेको छ, सहायक रथीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ वरिपरि धानको बाला र बिचमा चाहिँ क्रस खुकुरी देख्न सक्नुहुन्छ। त्यसै गरी सहायक रथीबाट बढुवा भइसकेपछि उपरथी, उपरथीमा चाहिँ धानको बाला, क्रस खुकुरी र चाहिँ एउटा चन्द्रमा हुन्छ। अब उपरथीबाट चाहिँ बढुवा भइसकेपछि लेफ्टिनेन्ट जेनरल भनेको छ रथी, रथीको यहाँ देख्न सक्नुहुन्छ धानको बाला, त्यसपछि क्रस खुकुरी र एउटा चाहिँ सूर्य चन्द्रमा हुने गर्छ। त्यसै गरी अब चाहिँ रथीबाट चाहिँ बढुवा भइसकेपछि लास्टमा chief of the army staff भन्ने हुन्छ, प्रधान सेनापति, प्रधान सेनापतिज्यूको यहाँ देख्न सक्नुहुन्छ तपाईँले धानको पाला, क्रस खुकुरी, खड्ग र चन्द्र सूर्य हुन्छ साथीहरू। यो चाहिँ नेपाली सेनाको मैले तपाईँलाई अपडेट गराएँ। अब चाहिँ साथीहरू मैले चाहिँ तपाईँलाई सशस्त्र प्रहरीको अपडेट गराउनेछु। अब चाहिँ सशस्त्र प्रहरीको एउटा चाहिँ पहेँलो फिता देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी सहायक हवलदारको चाहिँ दुईटा पहेँलो फिता देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी हवलदारको चाहिँ तीनवटा फिता देख्न सक्नुहुन्छ। यहाँ माथि 12 नम्बरको यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी हवलदार साहबको। त्यसै गरी सशस्त्र प्रहरी वरिष्ठ हवलदार साहबको चाहिँ माथि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो माथिको तपाईँको चाहिँ यो तीनवटा फिता र माथि चाहिँ एउटा देख्न सक्नुहुन्छ, माथिबाट यस्तो अलिकति साइन घरको जस्तो साइन भएको। त्यसै सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षकको चाहिँ एउटा तारा हुन्छ जुन कि असही छाप। त्यसै सशस्त्र प्रहरी नायब निरीक्षक भनेको छ जुन कि सही छापको चाहिँ यहाँ देख्न सक्नुहुन्छ दुईटा चाहिँ तारा देख्न सक्नुहुन्छ 9 नम्बरको। सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकको दुईटा तारा र यता साइडमा चाहिँ पहेँलो धर्का देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी निरीक्षकको देख्न सक्नुहुन्छ क्रस खुकुरी, यहाँ तपाईँले क्रस खुकुरी देख्न सक्नुहुन्छ। त्यसै सशस्त्र प्रहरी नायब उपरीक्षक डिएसपी साहबको यहाँ देख्न सक्नुहुन्छ तपाईँले क्रस खुकुरी र तपाईँले चाहिँ एउटा तारा देख्न सक्नुहुन्छ। त्यसरी सशस्त्र प्रहरी उपरीक्षकको यहाँ देख्न सक्नुहुन्छ क्रस खुकुरी र दुईटा तारा देख्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एसपी भनेको छ सशस्त्र प्रहरी उपरीक्षकको। त्यसै गरी यो 5 नम्बरको रहेको छ सुपरिन्टेन्डेन्ट अफ पुलिस भनिन्छ है।
त्यसैगरी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको चाहिँ क्रस खुकुरी 3वटा तारा रहेको छ, जुन तारो देख्न सक्नुहुन्छ यहाँ 4 नम्बरको तपाईँले चाहिँ। त्यसै गरी सशस्त्र प्रहरी नायब उपरीक्षकको चाहिँ यहाँ देख्न सक्नुहुन्छ धानको बाला र क्रस खुकुरी देख्न सक्नुहुन्छ, जुन कि DIGP भन्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी चाहिँ यहाँ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको देख्न सक्नुहुन्छ धानको बाला क्रस खुकुरी र चाहिँ एउटा तारा देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँ 2 नम्बरको, अब 2 नम्बरको त्यसपछि गएर चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक भनेको छ। सशस्त्र प्रहरी महानिरीक्षक यानि कि आइजिपी साहबको चाहिँ तपाईलाई चाहिँ अपडेट गराउँदा देख्न सक्नुहुन्छ धानको बाला क्रस खुकुरी र दुईटा तारा चाहिँ सशस्त्र प्रहरी महानिरीक्षकको हुन्छ भने साथीहरू। अब चाहिँ साथीहरू नेपाल पुलिसको देख्न सक्नुहुन्छ यहाँ पुलिस कन्स्टेबल भनेको छ, जुन कि प्रहरी जवानको चाहिँ एउटा पहेँलो फिता चाहिँ कुममा देख्न सक्नुहुन्छ यस्तो तपाईँले साइन। त्यसपछि गएर चाहिँ पुलिस हेड कन्स्टेबलको चाहिँ अब हल्दार साहबको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3वटा चाहिँ पहेँलो फिता रहेको छ। त्यसै गरी assistant sub inspector of police भन्ने छ, असै साहबको एउटा तारा, सब इन्सपेक्टर अफ पुलिस सही साहबको चाहिँ दुईटा तारा, पुलिस इन्सपेक्टरको क्रस खुकुरी देख्न सक्नुहुन्छ प्रहरी निरीक्षक। डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिसको चाहिँ देख्न सक्नुहुन्छ क्रस खुकुरी र एउटा तारा चाहिँ डिएसपी साहबको रहेको छ। त्यसै गरी सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेको छ, जुन कि एसपी साहबको चाहिँ क्रस खुकुरी दुईटा तारा रहेको छ भने त्यसै गरी चाहिँ सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेको छ, यहाँ चाहिँ क्रस खुकुरी 3वटा तारा देख्न सक्नुहुन्छ। यसबाट बढुवा भइसकेपछि deputy inspector general of police भनेको छ, यहाँ देख्न सक्नुहुन्छ धानको बाला र क्रस खुकुरी हुने गर्छ। यहाँबाट बढुवा भइसकेपछि additional inspector general of police भनेको छ, यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ धानको बाला क्रस खुकुरी र एउटा तारा हुन्छ साथीहरू। अब चाहिँ मैले चाहिँ लास्टमा आइजिपी साहबको यहाँ देख्न सक्नुहुन्छ इन्सपेक्टर जेनरल अफ पुलिस भनेको छ। आइजिपी साहबको साथीहरू प्रहरी महानिरीक्षक अथवा यहाँ देख्न सक्नुहुन्छ प्रहरी महानिरीक्षकको यहाँ चाहिँ दर्जानि चिन्ह धानको बाला, त्यसपछि भित्र क्रस खुकुरी र चाहिँ दुईटा तारा हुन्छ साथीहरू। यो चाहिँ प्रहरी इन्सपेक्टर जेनरल अफ पुलिस प्रहरी महानिरीक्षकको रहेको छ साथीहरू।
ओके साथीहरू, भिडियो कस्तो लाग्यो तपाईलाई? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक तथा सेयर गरी सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।